डियर स्टुडेन्ट्स, भोलि म्याथमेटिक्सको परीक्षा दिन जाँदै हुनुहुन्छ, एसईई 2078 को तयारीमा जुटिसक्नु भएको छ र भोलि सोध्न सकिने सम्भावित प्रश्नहरू के के हुन सक्छ त्यसको म सोलुसन लिएर आएको छु। तपाईहरूलाई यसले केही हेल्प गर्नेछ भन्ने मेरो विश्वास छ। यो भिडियो पुरै हेर्नुहोस्, किनकि सोध्न सकिने सम्भावित प्रश्नहरू म यहाँ लिएर उपस्थित भएको छु र लङ क्वेसनलाई मैले फोकस गरेको छु, किनकि लङ क्वेसन तपाईले तयारी गर्नुभयो भने सर्ट क्वेसन त्यसैसँग रिलेटेड हुन्छ, गर्न सक्नुहुन्छ। लङ क्वेसनमा पहिलो क्वेसन आउँछ समूहबाट। समूहको एउटा क्वेसन म एडभान्स टाइपको दिइरहेको छु। प्रश्न रहेको छ, 95 जना मानिसहरू भएको एउटा समूहमा सुन्तला मात्र मन पराउने र स्याउ मन पराउने मानिसको अनुपात 4:5 छ। यदि 20 जना मानिसले दुवै फलफुल मन पराउँछन् र 5 जनाले कुनै पनि फलफुल मन पराउँदैनन् भन्ने भेन चित्रको सहायताबाट पत्ता लगाउनुहोस्। 1 नम्बरमा छ सुन्तला मात्र मन पराउने, 2 नम्बरमा छ स्याउ मात्र मन पराउने। यो प्रश्नको हल कसरी गर्नुहुन्छ? सबभन्दा पहिला तपाईलाई इङ्ग्लिस आउँछ भने डाइरेक्ट लेख्दा हुन्छ। इङ्ग्लिसमा अलिकति पनि कन्फ्युजन छ भने, जस्तो कि सुन्तला र स्याउको कुरो छ, सुन्तला र स्याउ त जेनरल भयो, सबैलाई थाहा भएकै कुरो हो। अरेन्ज मिन्स सुन्तला, एप्पल मिन्स स्याउ। तर कहिलेकाहीँ थाहा नभएको समूह दिन्छ। त्यस्तो अवस्थामा मान्नुहोला, मानौ सुन्तला मन पराउनेको समूह ए, स्याउ मन पराउनेको समूह बी, त्यसरी गर्न सकिन्छ। यहाँ त सजिलो छ, सुन्तला मन पराउनेको समूहलाई ओ र स्याउ मन पराउनेको समूहलाई ए मान्न सक्नुहुन्छ। यो प्रश्नको म हल गर्दैछु। सोलुसन लेख्नुहोला, जस्तो कि यो क्वेसन नम्बर 11 मा सोध्छ, 11 लेख्नुहोला सोलुसन दिएर, मानौ सुन्तला मन पराउनेको समूह ओ दिनुपर्छ, अरेन्ज मिन्स सुन्तला, र स्याउ मन पराउनेको समूह ए। भेन चित्र भन्दैछ, भेन चित्रको सहायताले गर्नुहोस्। भेन चित्र बनाउनुहोस्। यो नम्बर अफ you भयो, नम्बर अफ अरेन्ज अनि नम्बर अफ एप्पल। सुन्तला मात्र मन पराउनेको सङ्ख्या दिएको छ, सङ्ख्या छैन अनुपातमा छ। अनुपातमा भयो भने यहाँ लेख्नुहोस् नम्बर अफ अरेन्ज ओन्ली छ है, मात्र 4x। तपाईहरुलाई थाहा छ अनुपात, जस्तो कि 20 र 25 छ, यसलाई काट्यो भने 5 पचे 25, 5 चौको 20, 4:5 छ। यहाँ कति 4 मा पनि 5 छ, 5 मा पनि 5 छ, यो कमन भएको काटिन्छ, अनुपात 4:5 आउँछ। यही कुन सङ्ख्या कमन हो, अर्को पनि हुन सक्छ, 8/10 भए पनि 4:5 हुन्छ, किनकि 4 2 जा 4, 2 4 जा 8, 2 5 जा 10। यसमा 2 ले गुणा गर्नुभयो भने यो 2 र 2 क्यान्सल हुन्छ, 8/10 नै आउँछ। भन्नुको अर्थ 8 र 10 सङ्ख्या छ भने त्यसको अनुपात पनि 4:5, 20 र 25 छ भने त्यसको पनि अनुपात 4:5। त यही कति कमन छ, 2 कमन भयो भने 8 एन्सर आउँछ, 8 र 10 आउँछ एन्सर, 5 कमन छ भने 20 र 25 एन्सर आउँछ। त त्यही कुनै पनि अनुपातमा दियो भने त्यसमा x थप्नुहोला। 4:5 छ, त्यसकारण अरेन्ज मात्र मन पराउनेको समूह सङ्ख्या 4x लेख्नुपर्छ।
अनि नम्बर अफ एप्पल, स्याउ मन पराउने, यहाँ सुन्तला मात्र छ र स्याउ छ, मात्रमा ओन्ली दियो र स्याउको कति छ 5 छ, अनुपात 5x भयो। अब यो भेन चित्र अनुसार अरेन्ज मात्र यो पोर्सन भनेको सुन्तला र स्याउ दुवै मन पराउने, किनकि सुन्तला यहाँसम्म घुम्या छ र स्याउ यहाँसम्म, त यो त दुवैमा पर्यो। यहाँ भन्दैछ सुन्तला मात्र, सुन्तला मात्र भनेको यति एरिया हो, 4x यहाँ लेख्नुहोस्। अनि एप्पलमा यो पुरै 5x छ, यहाँ कति र यहाँ कति थाहा छैन, यहाँको दिएको छ दुवै फलफुल मन पराउनेको सङ्ख्या 20 छ, यहाँ तपाईँ 20 लेख्नुहोस्। अब एप्पल 5x छ, टोटल 5x छ, जसमध्ये 20 त भरिसक्नुभयो, त यो कति 5x minus 20। र 5 जनाले कुनै पनि फलफुल मन पराउँदैनन्, 5 जना त्यस्ता छन्, यो सुन्तला पनि भएन स्याउ पनि भएन, त 5 जना यो दुवैभन्दा बाहिर भयो। अब हेर्नुहोस् यो, यो र यो तथा यो सबै जोड्नुभयो भने 95 टोटल आउँछ। टोटल गर्नुहोस्, 4x plus 20 plus 5x minus 20 plus 5 is equal to 95। यो 20 20 क्यान्सल, अनि 5 र 4 कति भयो 9x is equal to 95 plus 5 उता गयो भने माइनस 5 हुन्छ, और x is equal to 90, यो घटाउँदाखेरि 90 अपन 9 काट्नुभयो भने 10, therefore x is equal to 10 भयो। प्रश्नले सोधिरहेछ सुन्तला मात्र मन पराउने कति, सुन्तला मात्र मन पराउने 4x छ, त एक नम्बरमा लेख्नुहोला सुन्तला मात्र मन पराउने is equal to 4x, र 4x को मान त यहाँ 10 निकालिसकेका छौँ हामीले, 4 10 जा कति हुन्छ 40 आन्सर भयो। अनि दोस्रो छ स्याउ मात्र, स्याउ मात्र मन पराउने, स्याउ मात्रमा 5x minus 20 छ, 5x minus 20, 5x को ठाउँमा 10 माइनस 20, 50बाट 20 घटाउनुहोस् 30 आन्सर भयो। यसरी 40 र 30 आन्सर भयो। अर्को प्रश्न भ्याट रिलेटेड हुन्छ, मूल्य अभिवृद्धि करसँग सम्बन्धित प्रश्न रहेको हुन्छ र मूल्य अभिवृद्धि करसँग सम्बन्धित हिसाब गर्नको लागि दुईटा तरिका बुझ्नुपर्छ तपाईले। एउटामा अङ्कित मूल्य दिएको हुन्छ र भ्याट सहितको मूल्य पत्ता लगाउनु पर्ने हुन्छ। अर्को हिसाब कस्तो हुन्छ भने अङ्कित मूल्य दिएको हुँदैन तर भ्याट सहितको मूल्य दिएको हुन्छ। यो दुईटा हिसाब म यहाँ तपाईहरूलाई प्र्याक्टिस गराइरहेको छु। दुईटा मध्ये एउटा स्योर आउँछ नै, सङ्ख्याहरू फरक दिन सक्छ तर प्रोसेस चाहिँ यसरी नै गर्नुहोला। एउटा प्रश्न हेर्नुहोस्, अङ्कित मूल्य रु 60,000 कायम भएको कुनै सामानमा 15% छुट दिएर 13% भ्याट थप्दा भ्याट सहितको मूल्य कति कायम हुन आउँछ? अङ्कित मूल्य छ 60,000, 15% छुट छ र 13% भ्याट छ। यस्तो हिसाब गर्दाखेरि हुन त एक स्टेपमा पनि गर्न सकिन्छ, तर त्यसरी नगर्नुहोला। 4 नम्बरको क्वेसन भएकोले 4 मार्क्स यसले कन्टेन गर्छ, त्यसकारण तपाईँले 4 स्टेप्समा गर्नुहोस्। पहिला लेख्नुहोला छुट रकम। छुट रकम, छुट रकम भनेको अङ्कित मूल्यमा छुट प्रतिशतले गुणा गरिदिनुहोस्, छुट रकम आउँछ। यसको सूत्र हुन्छ अङ्कित मूल्य इन्टु छुट प्रतिशत। अङ्कित मूल्य छ 60,000 अनि छुट प्रतिशत छ 15, 15 अपन 100 गरिदिनुहोस्, 0 00 00 काट्नुभयो, 15 छक्क 90 अनि दुईटा जिरो, 9,000 यो छुट रकम भयो। अङ्कित मूल्य थियो 60,000, 9,000 छुट भयो, त्यसकारण छुट पछिको रकम कति भयो त? छुट पछिको मूल्य अङ्कित मूल्य माइनस छुट रकम। फर्मुला लेखे पनि हुन्छ, डाइरेक्टली गरे पनि हुन्छ। तपाईले यसरी 60,000 माइनस 9,000 गर्न सक्नुहुन्छ, 51,000 यो भयो छुट पछिको मूल्य। अब मूल्य अभिवृद्धि कर रकम, कतिपय इङ्ग्लिस मिडियमकाले पनि यो भिडियो हेरिराख्नु भएको छ, तपाईले यहाँ लेख्नुहोला discount price, marked price into discount percent, अनि price after discount marked price minus discount price, अनि भ्याट प्राइस, यो मूल्य अभिवृद्धि कर रकम छुटपछिको मूल्य इन्टु भ्याट प्रतिशत 13 छ, 13/100 लेख्नुहोला। डबलले डबल काट्यो, 13 एकाइ 13को 3 हातमा 1, 13 पचे 65, 1 66 र एउटा 0, 6,630 यो भ्याट रकम भयो। अनि भ्याट सहित मूल्य अभिवृद्धि कर भनेकै भ्याट हो, मूल्य अभिवृद्धि कर सहितको मूल्य अर्थात् यो विक्रय मूल्य हो। विक्रय मूल्य कति भयो त? विक्रय मूल्य भनेको छुट पछिको रकम प्लस भ्याट रकम, 51,000 प्लस 6,630 जोड्नुस्, रु 0 3 6 57,630 रुपियाँ भयो। अब यसैलाई अर्को तरिकाले एउटा क्वेसन बनाऊ। 15% छुट र 13% भ्याट सहितको रकम 57,630 हुन्छ भने अङ्कित मूल्य कति होला? कुनै सामानमा 15% छुट दिएर 13% भ्याट थप्दा सो सामानको मूल्य 57,630 कायम हुन्छ भने अङ्कित मूल्य कति होला? अङ्कित मूल्य बराबर यक्स। अब त्यही चार स्टेप फेरि गर्नुस्। छुट रकम अङ्कित मूल्य इन्टु छुट प्रतिशत, 15% छुट छ, यो भयो 15 यक्स बटे 100। अनि छुट पछिको रकम यो भयो अङ्कित मूल्य माइनस छुट रकम। अङ्कित मूल्य हाम्रो यक्स छ, यक्स भयो अनि 15 बटे 100, 100 यक्स लस त 100 भयो, 100 यक्स माइनस 15 यक्स 85 एक्स बटे 100। हुन त डाइरेक्ट पनि गर्दा हुन्छ, डाइरेक्ट तपाईले छुटपछिको रकम लेख्नुहोला अनि 100बाट 15 घटाइदिनुस्, सिधै 85 यक्सबाट 100 गर्न सक्नुहुन्छ। तर यसरी नै गर्नुस्, राम्रो छ, यसमा फुल मार्क्स आउँछ। अनि भ्याट रकम यानि मूल्य अभिवृद्धि कर रकम, यसको सूत्र छ छुटपछिको रकम इन्टु भ्याट पर्सेन्ट, 85 एक्स बटे 100 इन्टु 13% छ, 13 बटे 100 गुणा गर्नुहोस्, 13 पचे 65को 5 हातमा 6, 13 अठा 104, 6 110, यक्स बटे एकमा चारवटा जिरो। अनि भ्याट सहितको रकम, यसको सूत्र हुन्छ प्राइस आफ्टर डिस्काउन्ट यानि छुटपछिको मूल्य अनि प्लस भ्याट रकम। और यहाँ तपाईले लेख्नुहोला कि भ्याट सहितको रकम दिएकै छ 57,630, उता लस भयो एकमा चारवटा जिरो अनि 85मा दुईटा जिरो, यक्स प्लस 110 5 यक्स, यसले गुणा गरिदिनुहोस्। और 57,630 इन्टु एकमा चारवटा जिरो बट्टे डाइरेक्ट गरे है, यो र यो जोड्नुहोस् त, 85,000 8500 8,500 प्लस 1105 1105 जोड्नुहोस् त, 5 0 6 9 is equal to उता यक्स भयो। और अब यो क्यालकुलेट गर्नुहोस्, काट्नुहोस्। ल पाँचैले काटे, पाँच एकाइ पाँच, चार गयो, 5 9 45, 5 दुना 10 1, ल यतै काटौँ न, 5 दुना 10 1 2 3 1921, 1 2 3 13। ल क्यालकुलेटर युज गर्नुहोस्, क्यालकुलेट गर्नुहोस्, अथवा यसरी 19 तिया 57 21 तिया 63 पनि छ, यो 30 जा भइहाल्यो। 19 तिया 57 21 तिया 63, एउटा जिरोको जिरो, 30 3 दुना 6 अनि चारवटा जिरो। हेर्नुहोस् त, यक्स हामीले अङ्कित मूल्य मानेका छौँ, 60,000 आयो कि आएन? अघि जस्तै आयो। अब यसमा तपाईलाई घुमाउनको लागि अलिकति घुमाउरो तरिकाले पनि दिन सक्छ, जस्तो कि अङ्कित मूल्य यहाँ दिएको थिएन, यक्स मान्यौँ हामीले। कहिलेकाहीँ अङ्कित मूल्य दिएको हुन्छ, भ्याट सहितको रकम पनि दिएको हुन्छ, तपाईलाई छुट प्रतिशत निकाल्नुहोस् भनिदिन्छ। सेम तरिकाले छुट प्रतिशत 15 छ नि, यहाँ यक्स राख्नुहोला। अरू जस्ताको त्यस्तै अङ्कित मूल्य त यहाँ दिएको हुन्छ, अरू सबै अङ्कमा आउँछ, जे सोध्छ नि त्यो चाहिँ यक्स मानेर हिसाब गर्नुहोला। समय थोरै छ, त्यसकारण अब धेरै प्र्याक्टिस नगरौँ, जुन मेन मेन छ त्यो मात्रै प्र्याक्टिस गरौँ। अर्को क्वेसन चक्रीय ब्याजसँग रिलेटेड सोध्न सक्छ। चक्रीय ब्याजसँग रिलेटेड क्वेसन दुईटा इम्पोर्टेन्ट छ। एउटा चाहिँ चक्रीय ब्याज र साधारण ब्याजको अन्तर दिएको हुन्छ, मूलधन निकाल्नुहोस्, रेट निकाल्नुहोस् त्यस्तो। र अर्को चाहिँ 2 वर्षमा मिश्रधन यति हुन्छ, 3 वर्षमा यति हुन्छ भने मूलधन पत्ता लगाउनुहोस्, त्यस्तो दिन्छ। एउटा हेर्नुहोस् प्रश्न छ, वार्षिक मिश्रित ब्याज अनुसार कुनै रकमको मिश्रधन 2 वर्षमा रु 14,520 र 3 वर्षमा रु 15,972 हुन्छ भने मूलधन र ब्याज दर पत्ता लगाउनुहोस्। यहाँ सोलुसन लेख्नुहोस्। पहिलो शर्तले भन्दैछ 2 वर्षमा मिश्रधन 14,520 आउँछ, सीए बराबर 14,520। और सीए को सूत्र, चक्रीय मिश्रधनको सूत्र P whole into 1 plus R by 100 को पावर T, यो भयो 14,520। 2 वर्ष छ त्यसकारण यहाँ टी को ठाउँमा 2 राखिदिनुहोस्, P 1 plus R by 100 को पावर 2 र यता 14,520। यसलाई इक्वेसन फर्स्ट मानौँ। अनि दोस्रो शर्तले यहाँ 3 वर्ष भन्दैछ, लेख्नुहोस् दोस्रो शर्त अनुसार P whole into 1 plus R by 100 को पावर कति 3 वर्ष छ 3, र यो 15,000 कति 972 छ, 15,972। समीकरण 2। यो समीकरणलाई यो समीकरणले भाग गर्नुस्, dividing second by first, P whole into 1 plus R by 100 को पावर 3 बटे P whole into 1 plus R by 100 को पावर 2 is equal to यसको त 15,972 छ होल अपन 14,520। पीले पी काट्यो, यहाँ दुईटा छ यहाँ तिनटा छ, 3बाट 2 घट्यो 1, आधार उस्तै छ पावर घट्छ, चाहे तपाईँ यसरी काट्ने नियम पनि छ, काटिदिनु भयो 1 प्लस are by 100 भयो। यहाँ गर्दाखेरि R by 100 is equal to उता 15,972 बाई 14,520 माइनस 1, यो 1 उता गयो, और are is equal to यता लस लिनुहोस् त 14,520, यहाँ भयो 15,972 माइनस 14,520 इन्टु यो 100, और घटाउनुहोस् त are is equal to 2बाट 0 गयो 2, 7बाट 2 गयो 5, 9बाट 5 गयो 4, 5बाट 4 गयो 1, 00 बटे काट्दाखेरि एउटा 0 बाँकी रह्यो। भन्नुको अर्थ R is equal to 10% प्रति वर्ष। आरको मान आयो 10% प्रति वर्ष, अनि निकाल्नु छ रेट पनि र मूलधन पनि, सामा पनि निकाल्नु छ। आरको मान समीकरण 1 अथवा 2 मा राख्नुहोस्, पी को मान आउँछ। Putting the value of R in equation first, R को मान समीकरण 1 मा राख्दा P whole into 1 plus 10 by 100 को पावर 2 is equal to 14,520, और यो P क्यालकुलेटरमा युज गर्दिनँ, नत्र यसलाई दशमलवमा लगेर पनि गर्न सकिन्छ। यहाँ मसँग क्यालकुलेटर छैन, त्यसकारण डाइरेक्टली म नियम नै एप्लाई गरिरहेको छु। 10 plus 1 whole square is equal to 14,520 और P 11 को होल स्क्वायर 11 भयो, 11 को होल स्क्वायर 121, 10 को होल स्क्वायर 100, उता 14,520, और P is equal to 14,520 गुणे 100, तलको माथि गयो, माथिको तल 121। ल काटौँ त, 11ले नै काटौँ न, 11 एकाइ 11, 11 एकाइ 11, 11 एकाइ 11 4, 11 4 44, 3 पो जान्छ, 11 एकाइ 11 3, 11 तिया 33, 2, 11 दुना 22, 0। फेरि 11ले काटौँ, 11 एकाइ 11 2, 11 दुना 22, 0, 12,000 एन्सर भयो। Therefore P is equal to रु 12मा 3वटा 0, 12,000। अत मूलधन 12,000 र ब्याज दर 10% प्रति वर्ष। यो युनिट लेख्न नबिर्सिनु होला, नत्र 0.5 काटिन्छ। जस्तो रु लेख्नु भएन भने अब चेक गर्ने माथि निर्भर गर्छ, त्यसले काट्छ कि काट्दैन। त्यसकारण आफ्नो तर्फबाट राम्रो गर्न सक्नुपर्छ। सामा जहिले पनि सामाको युनिट रुपियाँ हो र रेटको युनिट प्रतिशत प्रति वर्ष हो, त्यो लेख्नुहोला।